पर्छ हौ।
ए यसरी केले कस्नु?
होइन,
प्लास्टिकले यसरी यहाँ
कसरी अरे?
ग्यास लाइट
ए
ग्यास टाइट गऱ्यो भने चाहिँ तपाईँको यो अब यो पानीले क्या त्यही उयो हुन्छ भित्रको हो, त्यसले गर्दाखेरि चाहिँ बोट हल्लिँदैन नि त। यसलाई 1-2 महिना चाहिँ यसो गरेर राख्नुपर्छ। मैले सबै ऊ बगान बेलीहरू सबै त्यसरी गरेको छु मैले, सबै यसरी रुट आउँछ।
कुहिँदैन? ए अनि यो त यस्तो गरममा पनि हुँदैन त यहाँ यत्रो उयोमा
के को गरममा त पत्ता डढिहाल्छ। यो भित्र पो राखेको, भित्र यसरी मुनि
है, यस्तो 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 यो उयोमा नि मतलब तातोमा नि।
भित्रमा शीत र घाम चाहिँ पर्नु हुँदैन रहेछ हौ।
अँ अब यो
जस्तो अब घाम डाइरेक्ट घाम हुँदैन रहेछ हो, इन्डाइरेक्टली चाहिँ हुन्छ।
ग्रिन हाउसको ए यस्तो एग्रोनेटबाट चिचलेर आयो भने चाहिँ कभर हुन्छ।
यो फुलको यो चाहिँ हाम्रो यहाँ बिकी बहिनी छ है, यो फुलको चाहिँ उसले एकदम स्याहार्छ फुल होइन।
मेरो बेच्नु पनि छ भनिदिनु बेच्नु।
अनि उहाँले चाहिँ यो फुलहरू अलिक सप्लाई पनि गर्छ। तपाईँलाई अब बेगुनिया चाहियो भने चाहिँ बेगुनिया पनि छ यहाँनिर, तरिली तरिलीको छ। कतिवटा भेराइटीको छ बहिनी?
अब पुरा छ कलर हो, त्यहाँदेखि ग्ल्याक्सोनिमा पनि छ फुलिरहेको, यो ग्ल्याक्सोनिमा भन्ने यस्तो, यो पनि 4 भेराइटिजको छ।
के छ अरे? ए हो लु आमा दामी दामी लु बेगुनिया के अरे यो ब्ल्याक सुनिमा अरे, ब्ल्याक सुनिमा लु यहाँ दामी रहेछ।
यी बगान ए बेगुनियाहरू यस्तो छ ग्ल्याक्सोनिमा।
यो चाहिँ सिजन यति बेला फुल्ने, यो त जम्मै फुल्यो भने दामी देख्छ होला यो त।
अब हजुर
यहाँतिर हेर्नुहोस् न, सबै लागेको छ।
यो वाइटमा पनि रहेछ है,
त्यो प्रो कलरमा छ।
यस्तो छ है लु। गर्छ उसले पनि। आमा म खोर्सानी बोट त कत्रो भएछ यो त अन्त।
यो खोर्सानी भनेको हेर्नुहोस् न,
आम्मा
पोहोर गोर पनि कुरो
टिभी खानु छोडेर कुनिसकेको। यो पनि दामी रहेछ त अन्त नि। यो त झुन्डाउने खालको रहेछ है।
झुन्डाउने नै।
यो त लाबर कस्तो छ त अन्त।
यी मेरो यहाँ क्याप्सिकमहरू फलिरहेछ।
ल ल ल
यस्तो छोटो खालको पनि छ, छोटो छोटोमा पनि मजाले फुल्दैछ।
यसको बिउ चाहिँ कहाँदेखि ल्याएको तिमीले?
उता मिरिकहरूबाट ल्याएको यो
मिरिकबाट ल्याएको। यो चाहिँ अब मिरिक, मेरो यो भिडियो चाहिँ मिरिकबाट हेर्नुहुँदैछ भने पनि तपाईँकोबाट लिएको चाहिँ मिरिक कसकोबाट?
सूर्य फार्म
सूर्य फार्मबाट ल्याउनु भएको अरे होइन बहिनीले। अस्ति हामी पनि त्यहाँनिर चाहिँ गएकै हो कि बहिनी, हामी सिलगढी आउँदाखेरि सूर्य फार्म निक्लौँ भनेर गएको, तर अलिकति जाँदा जाँदै आधा बाटो भएर रात परेर चाहिँ जान सक्यौँ होइन। अनि र पनि उहाँले कताबाट के गरेर मगाएर ल्याइपुऱ्याएको छ। अहिले उहाँबाट ल्याएको हेर्नु, यो सूर्य फार्मले पनि हेर्नु हुँदैछ भने चाहिँ यहाँ उहाँले गरेको यत्तिको भएको छ। हेर्नुहोस् है, यहाँ
मसिनो बल्बहरू फेरि
मसिनो लिएर आएको तर यत्रो ठुल्ठुलो भएको छ है। अझै आउँछु भन्दैछ सूर्य फार्ममा अझै आउँछु भन्दैछ बहिनीहरू। त्यति बेला आएको बेलामा चाहिँ एक गाडी चाहिँ ल्याउने भन्दैछ यहाँनिर हाम्रो जोजो डिकीले। यो चाहिँ के भने यो चाहिँ यो क्याप्सिकम, यो क्याप्सिकम बोट
क्याप्सिकम फल्दैछ।
फलिसकेको छ यहाँनिर नि, एउटा फलेको पनि देखाइदिउँ न हौ मेरो दर्शक महानुभावहरूलाई।
कहाँ छ? यहाँ छ, यसमा रहेछ।
लु गऱ्यो भने चाहिँ सबै कुरो हुन्छ भने चाहिँ यही हो। यी यहाँनिर ए क्याप्सिकम कति सिलगढीको मात्रै खान्छ होइन, यी आफूले गरेको हुँदछ नि त। यी फलिरहेछ यहाँ, अर्ग्यानिक एकदम,
अस्ति सिबी 2-3 बोटले मजाले खायो हामीले, 2-3 4 घिउबाट नि।
नो केमिकल यसमा चाहिँ हो, दामी छ यहाँनिर। यहाँ अब यो फल्छ नि, यत्रो दामी भइरहेछ। गऱ्यो भने चाहिँ सब कुरो हुन्छ, गर्नेलाई नगर्नेलाई चाहिँ के छैन। लु फुलको चाहिँ यहाँ चाहिँ हो। अझै गरौँ अब यहाँबाट फेरि पल्लो घरमा फेरि तपाईँलाई म रामबेडाको उयो गरेको छ त्यहाँ पनि जान्छु, त्यहाँ पनि देखाउँछु, हेर्दै गर्नुहोस् है। यो चाहिँ
जिलिया डबल
होइन इजिया डबलीमा नि, यो चाहिँ मतलब
यो पनि मैले खास सेलमै लिएको कि, आधी चाहिँ उयो भयो, आधी चाहिँ।
दैलो उतापट्टि छ कि
यो चाहिँ हाम्रो डिकी बहिनीको घर। यो चाहिँ होइन एकदम जग्गा चाहिँ यस्तो दामी जग्गामा बनाउनु भएको छ उहाँले। उहाँ हो हाम्रो सुमन जोजो। यता हेर्छु एकपल्ट ल
पनि कति सेङ्सन भएको छ भन्दा चाहिँ हो।
पार्क मतलब यो उयोमा गभर्मेन्टबाटै
त्यहाँनिर तपाईँको एउटा फुटसलको स्टेडियम, तपाईँको लाइभ प्रोग्रामहरू गर्ने ट्याक्क होम यो यहीँबाट रोड जान्छ
ए यहाँ पर ए अनि यो त यो त गर्दै यो त प्राइभेट होइन, प्राइभेट नि।
प्राइभेट कि, तर खास चाहिँ रोड
सानो अप्ठ्यारो हौ, छाङ्रा लाउनै पार आएन हामीलाई।
ए दामी होइन, दामी रहेछ त।
होइन, तर होइन राम्रो लाउनु भएछ यो चाहिँ।
अँ
म पनि पसेको थिइनँ यहाँ पहिला।
फर्स्ट टाइम भएर क्या।
हामीले चाहिँ तपाईँको यस्तो हुन्छ है, मैले अर्को त के अरे को नर्सरीमा के अरे यस्तो ग्रिन हाउसमा देखेको कि त्यहाँ त यसको त हाइटेक। अब माथिबाट चाहिँ यस्तो डोरी आउँछ, डोरीबाट चाहिँ यस्तो क्लिप आउँछ होइन, क्लिप यस्तोमा गऱ्यो त्यो डोरीमा बाँध्ने त्यस्तो खालको आउँछ कि, त्यसरी चाहिँ उठाउँदो रहेछ मजाले।
हजुर। आम्मामा दामी फल्दिएको छ है रामबेडा चाहिँ। कति टिपाइ गर्नुभयो?
भर्खर भेटी जस्तोदेखि
2 किलो टिपिदिनुहोस्।
हेर्नुहोस् है, यहाँ चाहिँ यो अर्ग्यानिक टमाटरको यो फार्मै भनौँ एउटा है। यहाँ चाहिँ हाम्रो अङडुप आक्कुले गर्नुभएको यो च्याखुङमा होइन, एकदम दामी फलाउनु भएको छ। यही पर आहा लु अन्त यहाँ त
कुखुरा बसेको एउटा उयो हो
रामबेडा मात्रै कहाँ हो र अन्त। यहाँ हेर्नुहोस् त, यी यहाँनिर क्याप्सिकम यसरी फल्दछ नि, यी यतिको फलेपछि भयो त अन्त।
मेरोमा त एक दुई दिन भएको रहेछ।
क्याप्सिकम यतिको यतिको फलेको छ, दामी भएको छ अन्त। लु लु
होइन
कुखुरा चाहिँ कहाँबाट छिरेछ आएको?
कुखुरा छिरेको
त्यो चाहिँ नछिराउनुहोस् अलिक।
तपाईँले नि अब के गर्नु पर्यो भने यतिकै अब पाक्नु थालेपछि नि बेसी पाकिन्जेल राख्नु हुँदैन, कम्ती कम्ती गर्दै 2-4 किलो 2-4 किलो तल दोकानमा पठाउनुहोस् न,
अँ
होइन
च्याखुङमा दुनियाँ छँदैछ।
लाँदैछ गाउँको पो आशिषले 10 केजी मागिरहेको थियो, 15 केजी यही खेर
ए अँ अँ, किनभने मान्छेले बेसी रातो पनि प्रिफर गर्दैन कि राखेर खानुपर्छ।
फेरि यो त फेरि यो मतलब राखेपछि आफै पाक्छ नि त।
त्यसले गर्दा कटपेरोमै काम भइहाल्छ यस्तो।
यो चाहिँ उहाँकै हो, उहाँले गर्नुभएको।